त के कस्तो भएछ त?
जाडा बसाइ एकदम टोपी लाउने, घर बस्ने, अब नुहाइ धुवाइ गर्ने, अब कहीँ नजाने, आज काम नगर्ने, त्यही त हो।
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 अनि भैँसी दुहे त?
दुयो।
हो। अनि टोपी लागेको के हो त नि?
ए टोपी यस्तै हो, इसारा उ त्यहाँ।
अनि आजको जाडो चाहिँ कस्तो भएछ त नि? आजको जाडो चाहिँ कस्तो?
आजको जाडो त जाडै छ।
हो। अनि के लिएको त नि यहाँ त्यहाँ?
यो घाँस भैँसीलाई हालिदिन्छु भनेर।
ए। हेलो गाइस, नमस्ते and welcome back to my new vlog. मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज पनि फरकको भिडियो साथ म उपस्थित भइरहेको छु। आज चाहिँ पोखरामा चाहिँ पानी परेर अहिले मौसम चाहिँ अलिकति उस भइरहेको छ, मौसम एकदम कुल छ। अनि भिडियो चाहिँ तपाईँले के गरिराख्नुभएको छ? जाडो चाहिँ एकदम बेसरी बढेको छ होइन। अनि पोखरामा बेसरी जाडोको तहस नहस भन्नाले एकदम पानी परेर बेसरी जाडो भएको छ। अनि म चाहिँ बाहिरको क्यामेराबाट चाहिँ तपाईँलाई चाहिँ यसको चाहिँ फर्मल्ली तपाईँलाई देखाउँछु। भिडियो चाहिँ सुरुदेखि अन्तसम्म गाइसहरू हेर्नु होला। बेलुकाको इभिनिङ टाइम छ, इभिनिङ टाइम। Whoa. It's cool. Evening time छ, बेलुकाको समय छ, इभिनिङ टाइम छ। त्यहाँनिर हिमालनिर होइन, यहाँनिर होइन, तपाईँहरूलाई यहाँ त्यहाँनिर चाहिँ घाम लगाइरहेको छ क्या गाइजहरू, तपाईँहरूले देख्नुभयो कि भएन होइन। घाम चाहिँ यहाँनिर लाग्छ, हेर्नुहोस् है, घाम चाहिँ लगाइरहेको छ। हेर्नुहोस् है, घरको चाहिँ अहिले चाहिँ मौसम राम्रो छ, कुल छ। हेर्नुहोस् है, इभिनिङ छ यो, इभिनिङ सनसाइन, इभिनिङ सेट छ क्या। इभिनिङ हेर्नुहोस् है, बेलुकाको है, बेलुकाको समय छ यो। हेर्नुहोस्, हेर्नुहोस्। हेलो, पानी परेको छ क्या आज यता, एकदम बेसरी पानी परेको छ। तपाईँले हेर्नु होला अलिकति यसलाई नजिकबाट पनि है, बेसरी नजिकबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ क्या। अनि यो बेलुकाको चाहिँ इभिनिङ टाइम चाहिँ मैले भिडियो चाहिँ सुट गरिरहेको छु होइन। अनि नयाँ क्यामेराबाट चाहिँ, नयाँ मोबाइलबाट चाहिँ भिडियो चाहिँ तपाईँलाई सुट गरिरहेको छु। अहिले हल्का घाम लागेको दृश्य छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकति घाम लागेको छ अनि बादल पनि अलिकति हल्का फाटे जस्तो छ कि, बादल चाहिँ एकदम फाटे जस्तो छ। अनि बेलुकाको समय चाहिँ तपाईँहरूलाई के गरिराख्नु भएको छ होइन। अनि बेलुकाको समयमा चाहिँ यसो रमाइलो गरौँ। भिडियो चाहिँ बेलुकाको इभिनिङ टाइममा चाहिँ भिडियो अपलोड गर्नलाई होइन, के गरौँ के गरौँ भएर चाहिँ हल्का अनि अब पानी परेको थियो। अनि बेसरी अहिले बेसरी जाडो भएर चाहिँ होइन, अनि मैले चाहिँ यो गलबन्दी लागेको छु। यो गलबन्दी भन्नाले यो झाडन बेरेर बसिरहेको छु होइन। अनि म चाहिँ अनि माथि ढलानबाट चाहिँ तपाईँलाई यो मेरो एराउन्डको चाहिँ मेरो यो घरको वरिपरि चाहिँ अहिलेको लेटेस्ट अपडेट चाहिँ तपाईँहरूलाई म देखाउँछु भनेर भिडियो चाहिँ मैले तपाईँलाई सुट गरेको छु। म चाहिँ थोरै तलपट्टि पनि जान्छु। ल हेर्नुहोस्, हाम्रो आमाले चाहिँ के गरिरहन्छ, के गर्नुभएको छ तपाईँले यस्तरी?
मैले यहाँ तरकारी पकाउँछु। अनि
तरकारी पकाउनु भएको छ। कति छ नि त्यो दुध चाहिँ?
दुध चाहिँ 3 माना 4 माना जति।
4 माना भनेको कति हो त्यो? कति लिटर? लिटर?
2.5 लिटर।
2.5 लिटर हो।
साढे दुई।
ल हेर्नुहोस् है, हाम्रो घरको भैँसी भैँसी हेर्नुहोस् है, भैँसीले चाहिँ कसरी हेर्छ, आँखा चाहिँ यस्तो टल्किन्छ है, भैँसीको आँखा चाहिँ टल्किन्छ।
लिटर हो, 2 लिटर।
ए आमाले चाहिँ यसरी दुध चाहिँ यसरी चप्काएछ हेर। माथि लानु लान्छु।
आगोमा पकाएको थिएँ। आगोमा पकाएको माथि लानु पऱ्यो नि, खाने त माथि।
हो।
अब दुध तताउँछु।
हो। जाडोको बसाइ त के कस्तो भएछ त?
जाडा बसाइ एकदम टोपी लाउने, घर बस्ने, अब नुहाइ धुवाइ गर्ने, अब कहीँ नजाने, आज काम नगर्ने, त्यही त हो।
हो?
हो।
अनि भैँसी दुयो त?
दुयो।
हो। अनि टोपी लागेको के हो त नि?
ए टोपी यस्तै हो, इसारा उ त्यहाँ
ईश्वरा छ अरे, ईश्वरा छ अरे होइन? ईश्वरा हेर्नुहोस्।
आउछन् हुन्छन्, त्यो आलु लगाएको, आलु उम्रिएको।
ल हेर्नुहोस्। अनि आजको जाडो चाहिँ कस्तो भएको छ त नि? आजको जाडो चाहिँ कस्तो?
आजको जाडो त जाडै छ।
हो। अनि के लिएको त नि यहाँ त्यहाँ?
यो घाँस भैँसीलाई हालिदिन्छु भनेर।
ए हो। घरको इस्कुस अनि यताउति सम्पूर्ण भिडियोहरू चाहिँ मैले आजको जाडो चाहिँ के कस्तो छ पोखराको मम्मी बाबासँग चाहिँ बसेर चाहिँ भिडियो तपाईँहरूलाई बनाइरहेको छु। अनि भिडियो चाहिँ तपाईँहरूलाई भिडियो कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्दै च्यानलबाट म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।